कालेबुङ हाट बजारमा जीर्ण अवस्थामा रहेको माछा स्टललाई कालेबुङ नगरपालिका फिसरी विभागको सहयोगमा जिर्णोद्धार गरिने भएको छ।
विशेष गरी आज धेरै वर्षपछि फेरि पनि कालेबुङ नगरपालिकाको तर्फबाट फिसरी डिपार्टमेन्टसँग जोगाजोग गरेपछि हाटबजारको जुन चाहिँ एउटा पुरानो माछा दोकान थियो, जुन चाहिँ एउटा युनिफर्ममा पनि छैन र अलिकति मैला कुचेला पनि भइरहेको छ र अलिकति त्यो जुन चाहिँ स्टलहरू थियो त्यो पनि अलिकति भत्केर पुरानो भइरहेकोले गर्दाखेरि जति पनि माछा विक्रेताहरू छन् उहाँहरूले जुन प्रकारले हामीलाई गुनासो गरेपछि हामीले फिसरी डिपार्टमेन्टसँग बात गरे बापत आज गएर जुन प्रकारले नयाँ ढाँचामा हाटबजारको जुन चाहिँ माछा दोकान छ त्यसलाई बनाउने एउटा स्वीकृति पाएको छ र त्यसले गर्दाखेरि आजदेखि चाहिँ त्यो हाटबजारको जुन चाहिँ माछा दोकान छ त्यसलाई फेरि नयाँ रूप दिनुको निम्ति काम थालनी गरेको छ। जसको एजेन्सी चाहिँ छ तपाईँको सुइहाङ सिमिक भन्नुहुन्छ र उसको जुन चाहिँ फिसरी डिपार्टमेन्टबाट स्वीकृति पाएको जुन चाहिँ एस्टिमेट स्याङ्सन एमाउन्ट छ त्यसको 43 लाख रुपियाँको लगभगमा यो हाटबजारको माछा दोकान बनिँदैछ र जति पनि माछा पसलेहरू छ उनीहरूलाई चाहिँ भोलिको दिनदेखि अब दोकान गर्नै पर्छ र त्यसकै छेउमा एउटा टेम्पोररी दोकान दिएको छ र आजदेखिको जुन प्रकारको काम छ त्यसमा चाहिँ माछावालाहरूले पनि एकदम हर्ष व्यक्त गर्दै चाँडोभन्दा चाँडो चाहिँ बनाइदिएर चाहिँ हाम्रो यो माछा दोकान चाहिँ एकदम राम्रो बनाइदिए जाओस् भन्ने उहाँले निवेदन पनि गर्नुभएको छ र आज सबैलाई लिएर नै आजको दिनमा बिहिबारको दिन यो माछा दोकानलाई थालनी भइसकेको छ। माछा दोकानको नगरपालिकाले दिएको जुन चाहिँ लाइसेन्स छ, वास्तविकतामा हेऱ्यो भने एउटा फिसरी डिपार्टमेन्टकोबाट पनि माछा विक्रेताहरूले लाइसेन्स लिने हुन्छ, तर आजसम्म यहाँनिर लिएको थिएन र फिसरी डिपार्टमेन्टसँग हामीले बात मारिसकेका छौँ। उहाँहरूलाई यसरी नयाँ स्टल बनेपछि फिसरी माछा बेच्ने एउटा फिसरी डिपार्टमेन्टबाट एउटा लाइसेन्सको हामीले प्रबन्ध मिलाइदिइसकेका छौँ। साथसाथै जुन चाहिँ प्रकारले ट्रेड लाइसेन्स लिएर चाहिँ नगरपालिकामा रेजिस्टर्ड दोकान चाहिँ उनीहरू चाहिँ जम्मा 12 जना हो, तर ट्रेड लाइसेन्स लगेको छ भनेदेखि चाहिँ 16 जना लगेको छ। त यहाँ स्टल चाहिँ सानो सानो भएकोले गर्दाखेरि 10-12 जनाले मात्रै दोकान लगाउने गरेको छ र हामीले त्यही लाइसेन्स होल्डरहरूलाई लिएर चाहिँ एउटा सबैलाई मिलाएर दोकाने जति पनि ट्रेड लाइसेन्स लिएको छ उहाँहरूलाई प्रदान गर्ने हामीले सोच बनाएर आजको दिनमा जुन चाहिँ सिमिकज्यू छ उहाँसँग बात गरेर त्यसलाई त्यो हिसाबले एउटा डिजाइन गरेको छौँ।